बिहान पनि भयो। म चाहिँ मर्निङ वाक आइरहेको छु अहिले। रकी पनि यहाँ चाहिँ रकी घुम्न आइस रकी। र हेल्थ is wealth भन्छ है। र अहिलेको समयमा चाहिँ अब हेल्थ चाहिँ पुरा केयर गर्नुपर्छ। त्यसैले हाम्रो गाउँको भाउजू अनि बहिनी पनि यहाँ एकदम एक्सर्साइज गरेर हेल्थलाई ठिक राख्ने काम गर्नुहुँदैछ। र यो चाहिँ हाम्रो यहाँनिर चाहिँ अब यो चौर पनि छ। यहाँनिर चाहिँ अब धेरैजना एक्सर्साइज गर्नु पनि आउँछ र एक्सर्साइज गर्नु राम्रो पनि हो। र बिहानको चाहिँ पसिना निकाल्नु भन्छ र पसिना निकालेको चाहिँ राम्रो जिउको लागि चाहिँ। र हाम्रो यहीँ भुकुली पनि एक्सर्साइजै गर्दैछ, भुकुली पनि एक्सर्साइज। ए मान्छेले खाने सिस्नो चाहिँ यसरी प्रशस्तै छ यहाँ। को कोलाई चाहिन्छ यहाँ आउनुहोस् है, सिस्नो प्रशस्तै छ है। यो चाहिँ लिली फुल भन्छ र यति बेला चाहिँ यो फुल्छ, अब पानीको सिजनमा फुल्छ। एकदमै दामी देख्छ, कलर पनि फेरि मिठो कलर छ। आमाम, यहाँ चाहिँ रमभेडा दामी फलिरहेको रहेछ। यो सानो खालको रमभेडा, यो रमभेडासँग चाहिँ गुन्द्रुकको झोल दामी हुन्छ भन्छ, अमिलो। यो चाहिँ स्ट्रबेरी घरमै रोपेको रहेछ यहाँनिर। म जाने दोकानको सामान लिनु है, दोकानको सामान पनि ल्याउनु छ अनि घरको सामानहरू पनि ल्याउनु छ, रासिन पानी ल्याउनु छ जाने। अब रिद्धि सिद्धि मार्ट भनेर चाहिँ यहाँनिर रेली रोडमा खोलिएको छ नयाँ दोकान है। र यहाँनिर के के पाउँदछ आउनुहोस्, तपाईँहरूलाई म पनि त्यो देखाउँछु सबै। रेल रोडको ठिक रेल रोडमै हो, रामचन्द्र भनेर भन्छ है। र महावीर भनेर पनि फेमस छ। र यहाँनिर चाहिँ यो रिद्धि सिद्धि मार्ट भनेर चाहिँ नयाँ खोलेको। र यहाँनिर तपाईँले सबै कुरो पाउनुहुन्छ होइन, नानीहरूको खानेकुरा खेल्ने कुरादेखि लिएर लेडिज आइटम है, कस्मेटिकदेखि लिएर घरमा चाहिने सबै सामानहरू पाउँछ तपाईँहरूले। तपाईँहरूले लिन आउनु सक्नुहुन्छ। अनि केटाहरूको अन्डरगार्मेन्टदेखि लिएर लेडिज सबै यहाँ है, घरको लागि कुसन च्यादर एभ्रिथिङ। र यहाँ चाहिँ नानीहरूको खेल्ने पनि। यहाँ चाहिँ पप्पीको लागि है, कुकुर बिरालोको लागि पनि खानेकुरा फिट यहाँ पाइँदैछ, सबै कुरो छ। लेडिज आइटम्स यहाँ ब्यागहरू छ, नानीहरूलाई वाटर बोतल भयो, कलर पेन्सिलदेखि लिएर यहाँ सबै कुरा खाताहरूदेखि लिएर सबै चाहिँ यहाँ सबै पाउनुहुन्छ तपाईँहरूले। र आउनुहोस्, यो रेली रोडमा रामचन्द्र महावीर भनेर पनि चिनिने गर्छ है। र उहाँको दोकानमा सबै कुरो पाउँछ यहाँनिर है, तपाईँले देखिरहनु भएको छ। यहाँनिर क्रिमहरूदेखि लिएर सबै कपालमा लाउने क्रिम। ये मालिक का छोटा लड़का है, ये भाग रहा है। र म चाहिँ दोकानबाट नै आइसकेँ है, सामानहरू पनि ल्याएँ। अब दोकानको लागि चाहिँ त्यो फिङ्गर चिप्स क्या, सानो खालको फिङ्गर चिप्स चाहिँ अलिकति फ्राई गरिदिनु छ है, अब त्यो फ्राई गर्नेछु। ए घर बस्दा चाहिँ मेरो यस्तो हुन्छ ड्युटी, चिप्स बनाउँदैछु दोकान यो चाहिँ।
यो आज चाहिँ म एकदम खुसी छु है, मैले एउटा सामान ल्याएको छु। त्यो सामान चाहिँ म तपाईँहरूलाई देखाउँदैछु र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाएर नै बताउने छु है। अहिले यसै चाहिँ म बताउने छुइनँ, हेर्नु होला त्यो चिज चाहिँ के हो भनेर। म एकदमै खुसी छु अनि एकदमै दुःखी पनि छु म होइन। र खुसी किन र दुःखी किन भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनुहुन्छ है। र एकछिन पर्खिनुहोस् ल, म देखाउँदैछु तपाईँहरूलाई। र तपाईँहरूलाई म देखाउनु गइरहेको छु है, यहीँनिर छ, तपाईँहरूलाई देखाउँछु कस्तो के लाग्छ। त्यसको लागि तपाईँहरूले कमेन्ट पनि गरिदिनुहोस् है। ए, मैले फोन ल्याएँ, आइफोन 13। म एकदमै खुसी छु होइन, तर दुःखी पनि छु। दुःखी चाहिँ किन छु भन्दाखेरि चाहिँ त्यो फोन चाहिँ मेरो होइन, छोराको हो। त्यसले गर्दाखेरि चाहिँ छोराको लागि ल्याइदिएको, त्यसले गर्दा म चाहिँ खुसी छु ल्याइदिएकोमा, दुःखी छु मेरो होइन छोराको होइन, छोराले चलाउँछ मैले चलाउँदिनँ, त्यसले गर्दाखेरि म एकदमै दुःखी छु है। एकदमै खुसी छ छोरा चाहिँ हो, आइफोन किनिदियो भनेर चाहिँ एकदमै खुसी छ। ल कभरमा लगाइदिइहाल्छु, भित्रै छ।
खबर खै।
र मेरो यी फुलहरू चाहिँ यसरी फुलेको छ है साथीहरू, बगनबेलिया, पिङ्क बगनबेलिया हो, यसरी फुलेको छ मेरो बगनबेलिया चाहिँ। फोन चाहिँ मैले ल्याइदिएको पनि होइन है, ऊ आफैले नै किनेको, त्यसले गर्दाखेरि अब मैले ल्याइदिएको भन्नु मिल्दैन है। र मेरो आजको भ्लगहरू यहीँ सकिन्छ है। मेरो आज दिनभरिको अथवा मेरो भ्लगमा जे जति मैले तपाईँहरूलाई देखाउन सकेको छु है, के कस्तो लाग्छ तपाईँहरूले प्लिज कमेन्ट गरिदिने। अनि मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने प्लिज तपाईँहरूले सब्सक्राइब पनि गरिदिने है। अनि मेरो भिडियोमा कमेन्ट गरिदिनुहोस्, तपाईँहरूलाई म रिटर्न अवश्य दिनेछु भन्दै मेरो आजको भ्लग यहीँ अन्त गर्दछु। Bye bye.